यस्तो अवस्थामा भेटियो दुर्घटनाग्रस्त मकालु एयरको विमान। मकालु एयरको विमान हुम्लामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। विमान पहाडमा ठोकिएर दुर्घटना भएको हो। विमानमा रहेका चालक दलका दुवै सदस्यको मृत्यु समेत भइसकेको छ। मकालु एयरको विमान हुम्लामा छेदविच्छेद अवस्थामा भेटिएको छ। 9N युएसले कल साइनको विमानको अग्रभाग मैदानमा धसिएको र पछाडिको भाग छेदविच्छेद भए। विमानले बोकेका सामान, यसका पाट पूर्जा र कागजपत्र मैदानमा यसरी छरपष्ट छरिएका छन्। 9N युएसले कल साइनको विमानमा पाइलट किरण भट्टराई र को पाइलट आदित्य नेपाली सवारी थिए। उनीहरू दुवैजनाको मृत्यु भइसकेको छ भने विमान सुर्खेतबाट बुधबार बिहान हुम्लाका सिमीकोटका लागि उडेको थियो। दुर्घटनाको कारण भने बुधबार बिहान हुम्लाका लागि उडेको मकालु एयरको विमान हुम्लाको खार्पुनाथ गाउँपालिका 2 को राया र थाली भन्ने ठाउँको बीचमा रहेको लामी डाँडाको बाहुन खर्कमा दुर्घटनाग्रस्त भएको हो। बिहान 6:12 सुर्खेत विमानस्थलबाट उडेको जहाज बाजुराको क्षेत्रबाट सम्पर्कविहीन भएको थियो। विमान 10:25 बाहुन खर्कमा दुर्घटनाग्रस्त भएको थियो।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन